कागजी प्रक्रियामा अधिकांश आधारभूत सामुदायिक विद्यालयहरूमा झण्डै 200 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेको हाजिरी रजिस्टरहरूमा देखाइए पनि विद्यालयहरूमा एक दर्जन पनि विद्यार्थीहरू अध्ययनरत छैनन्। झण्डै डेढ दशक पहिला स्थापित कलैया उपमहानगरपालिका वडा नम्बर 10 मटिअरुवामा रहेको सार्वजनिक प्राथमिक विद्यालयमा पुग्दा हाजिरी रजिस्टरमा 200 भन्दा बढी विद्यार्थीहरू र 5 जना शिक्षक रहेको भए तापनि 6 जना विद्यार्थी र 1 जना शिक्षक मात्र देखिए। विद्यालयको अधिकांश कक्षा कोठा भने बन्द नै रहेको थियो। त्यसैगरी सो वडामा रहेका अर्को आधारभूत प्राथमिक विद्यालयमा पुग्दा त्यहाँ पनि त्यस्तै पाइयो, जबकि रजिस्टरमा 175 जना विद्यार्थी र 6 जना शिक्षक रहेको देखियो, तर 1 जना शिक्षक र 11 जना विद्यार्थी रहेको विद्यार्थीले बताए।
200 ले रजिस्टर में नाम बा, आवेला सन 10 15 गो लइका आवेला यहाँ 20 गो।
खाने के बेर और कहता कि रजिस्टर में 200 नाम बा।
हाँ, दू एक से लेके 5 तक उतना ले नाम बा।
हाँ। कितना?
200 150 ले। आ लइका वाला 15-20 गो यहाँ।
हाँ। आ शिक्षक और शिक्षिका लोग आवेला कि ना रोज?
रोज अतिरिया अतिरिया कहियो कहियो।
हाँ। जो
त्यसैगरी अनुगमनकै क्रममा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 19 मा रहेको लोकतान्त्रिक प्राथमिक विद्यालय मटेरियामा पुग्दा दिउँसो 12 बजेसम्म पनि प्रधान अध्यापक सुरेन्द्र पासवान कक्षा कोठाको साँचो लिएर नआउँदा बाहिर नै बसेर विद्यार्थीहरू खेल्दै गरेको देखियो अनि अधिकांश विद्यालयहरू बन्द नै रहेको देखियो। यसैगरी अर्को विद्यालयमा ससाना बालबालिकाहरू भुइँमै बसेर पढिरहेका थिए। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि अभिभावक, स्थानीय निकायका प्रतिनिधि तथा जिल्ला शिक्षा कार्यालयको प्रशासनिक पद्धतिमा सुधार नल्याइएसम्म शिक्षाको गुणस्तरमा वृद्धि नहुने शिक्षकहरू नै स्वीकार्छन्।
बारम्बार कोनो बैठक करल जाए, सम्मेलन करल जाए, सभा करल जाए जे अपने विद्यार्थी भेजी तो वहाँ आदमी भी सही तरीका से उपस्थित ना होके सकेला। जानकारी करल भी जाला तो उतना आदमी चासो ना लेवेला। काहे से यहाँ लगानी नहीं खे, गार्जियन का लगानी नहीं खे। जौन लगानी एक तरफी होता वो स्थानीय निकाय के तरफ से होई, सरकार के तरफ से होता।
सरकार।
अभिभावक यहाँ कोई अभिभारा अभिभावक अपने खुद ना बुझ सकेला।
स्थानीय तहको निर्वाचन पश्चात सामुदायिक विद्यालयहरूको जिम्मेवारी स्वत निर्वाचित जनप्रतिनिधिमा निहित भए तापनि समयमै अनुगमन तथा निरीक्षणसँगै ठोस नीति नबनाई लागू नहुँदा सामुदायिक विद्यालयहरूको अवस्था सुधार उन्मुखतर्फ अघि बढ्न सकेको छैन। प्रत्येक वडा अध्यक्षहरूलाई विद्यालयको अवस्थाबारे जाँचबुझ गरी प्रतिवेदन बुझाउन समेत निर्देशन दिइसकेको कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवले बताए।
हाम्रो स्कुलको के कस्तो कमी छ त्यसको हामीहरूले प्रगति रिपोर्ट पनि मागेको छौँ र हाम्रो एकजना स्रोत छ, एकजना मात्र उपमहानगरपालिकामा स्रोत कर्मचारी छ मिश्राजी भनेर उहाँलाई पनि त्यो निर्देश गरिएको छ। तर कर्मचारीको यति धेरै कमी भएको हुनाले काम समष्टिगत रूपले परिपूर्ण भइराखेको छैन।
स्थानीय तहको निर्वाचन पश्चात सामुदायिक विद्यालयको अधिकार शिक्षा कार्यालयबाट कटौती गरी निर्वाचित जनप्रतिनिधिहरूमा निहित हुने भएकाले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरमा परिवर्तन हुने जिल्ला शिक्षा अधिकारी लालबाबु शाहले बताए।
वास्तवमा यो हामीले पनि धेरै ठाउँमा अनुगमन त सबै ठाउँमा त गर्न भ्याएको छैनौँ, तर केही ठाउँमा अनुगमन गर्दाखेरि तपाईँले भनेकै जस्तो त छैन, तर पनि विद्यार्थीहरूको उपस्थिति चाहिँ एउटा हाजिरी रजिस्टरमा चाहिँ एउटा देखिने हैन र उपस्थिति चाहिँ अलिकति कम भएको अवस्था चाहिँ छ। त्यसको बारेमा पनि उहाँ हामी सम्बन्धित पक्षहरूसँग पनि बसेर हामीले छलफल गरेका छौँ।
सरकारले सामुदायिक विद्यालयको आवश्यक भौतिक पूर्वाधारहरूमा खर्च गरी वार्षिक शिक्षकहरूको तलब लगायत अन्य सामग्रीमा समेत अर्बौंको लगानी गरी शैक्षिक गुणस्तरमा सुधार गर्न सक्रिय भए तापनि स्थानीय जनप्रतिनिधि, शिक्षक तथा अभिभावकहरूको गैर जिम्मेवारीपनका कारण सामुदायिक विद्यालयहरूको अवस्था सुध्रिनुको साटो दिन प्रतिदिन खस्कँदै गएको देखिन्छ।